नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ आया।
झोला बोक।
एक्युरेसी ब्यालेन्स क्रेडिट न्युजमा प्रतिमा कार्यक्रम हो hot news express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। नेकपा एमाले दोलखामा भएको घटनामा संलग्न सबैलाई गिरफ्तार गर्न सरकारलाई 24 घण्टे अल्टिमेटम दिएको छ। एमाले प्रचार विभागले राजधानीमा गरेको पत्रकार सम्मेलनमा एमाले दोलखा घटनाका दोषीलाई गिरफ्तार गर्न सरकारलाई अल्टिमेटम दिएको हो। एमाले सचिव प्रदीप गेवालीले एमाले नेतृत्वको नौदलीय गठबन्धनले प्रधानमन्त्रीलाई 24 घण्टाभित्र निर्वाचन अभियानमा लागेको एमालेको कार्यकर्तामाथि भएको आक्रमण निन्दनीय भएको बताउनुभयो। गेवालीले एमालेको धैर्यलाई कमजोरी नठान्न चेतावनी समेत दिनुभयो। सरकारको नेतृत्व गर्ने पार्टी र राज्यको संरक्षणको गुण्डागर्दीले गर्दा यस्ता घटना हुने भएकाले सचेत हुनुपर्ने उहाँको तर्क छ। घटनामा संलग्नलाई गिरफ्तार गरी कारवाही चलाउन, मृतकका परिवारलाई उचित क्षतिपूर्ति प्रदान गर्न र घाइतेहरूको उपचारको प्रबन्ध सरकारले गर्नुपर्ने एमालेको माग छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको साथ र सहयोगले गर्दा मुलुक निर्वाचनमय भएको बताउनु भएको छ। गोकर्णेश्वर नगर अन्तर्गत पार्टी उम्मेद्वारहरूले आयोजना गरेको बृहत चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले ठूलै प्रयासमा जनताको साथ र सहयोगले विभिन्न उतार चढाव पश्चात मुलुकमा निर्वाचन सम्भव भएको बताउनुभयो। लामो समयको अथक प्रयासबाट विपक्षी दलहरू समेतको सहभागितामा निर्वाचन हुन लागेको उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले स्थानीय तहको निर्वाचनबाट काठमाडौँमा सीमित सिंहदरबार अब मुलुकका विभिन्न ग्रामीण क्षेत्रमा पुगेको स्पष्ट पार्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दलका मुख्य नेताको सत्ता स्वार्थ र परिवार मोहको गठबन्धनलाई मतदाताले अस्वीकार गर्ने दावी गर्नुभएको छ। नेकपा एमाले बुधबार काठमाडौँमा गरेको चुनावी प्रचार बेलामा अध्यक्ष ओलीले हिंसा, धाँधली र बेथिति मिलाएर निर्वाचनलाई प्रभावित पार्ने प्रयास भएको पनि बताउनुभयो। निर्वाचनको समयमा सत्ताको सहयोगमा हिंसा मचाउने, निर्वाचन गर्ने, स्थानीय तहका इकाइहरू नै परिवर्तन गरी धाँधली गर्ने काम हुँदा पनि निर्वाचन आयोग मौन रहेको प्रति आश्चर्य व्यक्त गर्नुभयो। ओलीले भूलचुकमा सरकारमा पुगेको भए पनि सरकारमा पुगेपछि त्यो संस्थाको मर्यादा राख्न कंग्रेस र माओवादीलाई आग्रह गर्नुभयो। ओलीले सभामुख अन्सरी घरतीको निष्पक्ष भूमिका नभएको प्रति पनि प्रश्न गर्नुभयो। उहाँले सरकारले निर्वाचन आचार संहिताको धज्जी उडाउँदै लगातार विवादास्पद निर्णय गरे पनि निर्वाचन आयोग निरीह भएकोमा ओलीले आश्चर्य व्यक्त गर्नुभयो। यस्तै ओलीले अहिले केही दलहरू विदेशी सामु झुक्दा झुक्दै घुँडाको छाला समेत खुइलिएको भन्दै व्यङ्ग्य गर्नुभयो। निर्वाचन घोषणा गरिसकेपछि स्थानीय तहको संख्या थप्ने जस्ता निर्वाचनका इकाइहरू परिवर्तन गर्ने काम अमान्य हुने ओलीले बताउनुभयो। एमाले प्रचार प्रसार विभाग प्रमुख योगेश भट्टराईले एमाले कुनै जाति, धर्म, भाषा, क्षेत्र विरुद्धको पार्टी नभएर सबैको पार्टी भएको भन्दै स्वाभिमानको सम्बन्धमा कसैसँग सम्झौता नगर्ने बताउनुभयो। एमाले स्थानीय तहको निर्वाचनका लागि पोस्टर, पम्पलेट, भाषण, र्यालीबाट प्रचारको शैली पुरानै भएको भन्दै अब आधुनिक प्रविधिको प्रयोग गर्दै फेसबुक, ट्विटर लगायत सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्न कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
यति बेला देश निर्वाचनमय भएको छ। राजनीतिक दललाई मात्र नभई आम नागरिक, निर्वाचन आयोग, सरकारी कर्मचारी सबैलाई निर्वाचनले छोएको छ। यसैबीच निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनको मिति पनि कुनै हालतमा परिवर्तन नहुने बताएको छ। तथापि आयोगले सरकार परिवर्तन र बजेटका विषयमा आफूहरूले हस्तक्षेप नगर्ने पनि स्पष्ट पारेको छ।
Hot News Express.
सबै राजनीतिक दलहरू आआफ्नो एजेन्डा लिएर चुनावी प्रचार प्रसारमा नागरिकको घर दैलो धाइरहेका बेला निर्वाचन आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादवले सकारात्मकका बारेमा जनचेतना फैलाउन सबै स्थानीय तहहरूमा निर्देशन दिएको बताए।
यो निर्वाचन नामावली सब प्रकाशन भइसकेको छ र सबै उम्मेदवारहरू अहिले निर्वाचनको प्रचार प्रसारमा छ।
उनले निर्वाचनका क्रममा नागरिकलाई सुरक्षाको प्रत्याभूति दिन सुरक्षा निकायहरू तयार रहेको र निर्वाचन आयोगले पनि मतदान स्थलहरूमा छलफल, वार्ता र समन्वयका कार्यहरू भइरहेको बताए। उनले विगतमा भन्दा तुलनात्मक रूपमा अहिलेको निर्वाचनमा आचार संहिताको उल्लङ्घन नभएको बताए। फाटफुट्ट रूपमा कतै कतै आचार संहिताको उल्लङ्घन भएको क्षेत्रमा निर्वाचन आयोगले तुरुन्तै स्पष्टीकरण लिने र रोक्ने काम भइरहेको बताए।
पूर्ण रूपमा शान्ति सुरक्षाको प्रत्याभूतिको लागि अहिले केन्द्रीय सुरक्षा समितिबाट कार्ययोजना तयार गरेर तिनटै प्रदेशका 34वटा जिल्लामा बडो सतर्कताको साथमा सुरक्षाका कार्यक्रमहरू भइराखेको छ। यद्यपि केही घटनाहरू नभएको होइन, हामीलाई थाहा भएको छ र ती घटनाहरू अप्रत्याशित रूपमा भएको हुन सक्छ र त्यस्ता घटनाहरूको हामीले तुरन्तै छानबिन गरेर अपराधीहरूलाई पत्ता लगाएर त्यो सुरक्षा प्रदान गर्ने काम पनि भइरहेको छ।
उनले सरकार परिवर्तनका विषयमा भन्दा आफूहरूको ध्यान निर्वाचनका मूल कामहरूमा केन्द्रित भएको बताए। जेठ 15 अघि नै दोस्रो चरणको चुनाव हुने आधिकारिक प्रस्ताव नेपाल सरकारबाट नआएको उनले बताए। संविधान अनुसार जेठ 15मा बजेट ल्याउन मिल्ने प्रस्ट्याए। निर्वाचनलाई असर पुग्ने हिसाबले आचार संहिता विपरीतको कार्य कोही कसैले नगर्न उनले आग्रह समेत गरे। उनले कुनै पनि हालतमा दोस्रो चरणको चुनाव जेठ 31 गते नै हुने दावी गरे। निर्वाचन अनुकूलको बजेट ल्याउन निर्वाचन आयोगले नेपाल सरकारलाई आग्रह गरिरहेको पनि उनले जानकारी दिए।
भ्रममा नपर। अब मिति सार्ने कुराहरू एकचोटि त मिति हामीले वान डे इलेक्सनको लागि 31 गते वैशाखको तयारी गरेर गइराखेको अवस्थामा अब नेपाल सरकारले राजनीतिक सहमतिको वातावरण बनाउँदै अगाडि बढ्ने क्रममा 31 गते जेठको लागि पनि मिति सारेको छ। अब त्यसमा हामीले सहमति जनाएका छौँ। अब 31 गते ज्येष्ठको निर्वाचनलाई फेरि सारेर ज्येष्ठको 10-11 तिरको कुरा हामी जुन सुनिराखेका थियौँ, धेरै ठाउँबाट मिडियाका साथीहरू पनि सोध्नुभयो, त्यस्तो केही पनि छैन। अब ज्येष्ठ 31मै निर्वाचन हुन्छ। जहाँसम्म बजेटको कुरा छ, बजेटलाई निर्वाचन आयोगले नेपाल सरकारलाई ध्यान आकर्षण गराएको छ कि बजेट र नेपाल सरकारको नीति र कार्यक्रम ल्याउँदाखेरि आचार संहिताको अनुकूल ल्याइदिनुहोस्, प्रतिकूल हुने किसिमबाट नआउनुहोस् भन्ने किसिमबाट पनि हामीले अनुरोध गरिसकेका छौँ।
स्थानीय तह निर्वाचनको मिति आउन अब केही दिन मात्र बाँकी छ। मतदानका क्रममा कोही नछुटुन्, कोही नदोहोरिउन् भन्ने उद्देश्यका साथ निर्वाचन आयोग मतदान शिक्षाका बारेमा सचेतना जगाइरहेको छ भने राजनीतिक दलहरू आआफ्नो उम्मेद्वारलाई विजयी बनाउन दिनरात चुनावी अभियानमा व्यस्त छन्। देश चुनावमय भइरहँदा छिटपुट रूपमा कहीँ कतै मान्छेको ज्यानै समेत जाने गरेको घटनाहरू पनि भइरहेका छन्। शान्तमय वातावरणमा निर्वाचनलाई सफल बनाउन सुरक्षा निकायबाट पनि थप प्रभावकारी भूमिकाहरू खेल्नुपर्ने आवश्यकता देखिन्छ। नागरिकलाई निर्वाचन र मतदान शिक्षाका बारेमा जनचेतना जगाउने समय पनि अति कम छ। सङ्घीय गणतन्त्र स्थापना पश्चात देशमा पहिलो पटक हुन गइरहेको निर्वाचनलाई शान्त वातावरणमा सम्पन्न गर्न सम्बन्धित सबै पक्ष लचिलो भएर प्रस्तुत हुन आवश्यक छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा ABC reporter Sapna Thami, Kathmandu.
Hot News Express.
Kirat समुदायको उभौली चाड बुधबारबाट सुरु भएको छ। वर्षको दुई पटक उधौली र उभौलीको रूपमा मनाउने किराँत समुदायले वैशाखी पूर्णिमाको अवसरमा उभौली चाड मनाएका हुन्।
Hot News Express.
अन्नबाली सप्रियो सुब्बेफाबे होस् भन्दै पुर्खाहरूसँग बल माग्न किराँत समुदायले उभ्यौली उधौली चाड मनाउने गरेका छन्। प्रकृति पूजक किराँत समुदायले मानव सभ्यता विकासका क्रममा आफ्ना पुर्खाले गरेका गतिविधिलाई नृत्य मार्फत नक्कल गर्ने गरेका हुन्।
पानी पर्न थाल्यो, जमिन रसायो, आकाश अँधेरो भयो, जमिन सुसायो र जमिनमा झारपात पलायो। हाम्रो शरीर हामी मास किराँतको, हामी राई लिम्बू तामाङ शेर्पा भोटेहरूको सबै जातको हाम्रो के भयो भने चाहिँ त्यसमा हाम्रो सबै जमिनहरू सबै चिजहरू हाम्रो उज्यालो भयो, राम्रो भएर आयो, शिर उज्यालो बनायो, रुखपातहरूले पनि शिर उज्यालो, भिर पहाडले पनि शिर उज्यालो भयो भएको हुनाले हामी मनुष्यले पनि उभौली भनेर हाम्रो शिर उठाएको।
गर्मी मौसम सुरु भएसँगै पुर्खाहरू लेकतिर लाग्ने तथा वर्षभरिको कमाई अन्नबाली राम्रो होस् भन्दै उनीहरूले पुर्खालाई उभ्यौली चाडमा पुकार्ने गर्दछन्। आपसमा भेटघाट गरी सुख दुःख आदान प्रदान गर्ने र आफन्तबीच सम्बन्ध सुमधुर बनाउने चाडको रूपमा किराँत समुदायले मनाउने गरेका छन्।
अब वर्षाको खेतीको सिजन सुरु भयो। अब खेती गर्नको लागि हामी चाहिँ छ नि सबै चाहिँ छ नि कम्मर कसेर लाग्न पर्छ र भूमिलाई चाहिँ छ नि हामीले चाहिँ नि खनजोत गर्नुभन्दा अगाडि पहिला भूमि पूजा गरौँ र भूमि पूजा गरे पछाडि बेलायमा बर्सात होस्, प्रकृतिबाट पानी होस् र चाहिँ छ नि हामीलाई जुन हामीले मिहिनेत गर्छौँ, खेती गर्छौँ, त्यो खेतीको चाहिँ उब्जनी चाहिँ हामीलाई आएर पुरै सहकाल चाहिँ लागोस्, कुनै किसिमको अनिष्ट अन्न अनिकालहरू नलागोस् भनेर किराँतीहरूले यो उभौली चाडलाई यसरी मनाइन्छ।
वैशाख शुक्ल पूर्णिमाको दिन सुरु भएको यो चाड किराँत समुदायले 15 दिनसम्म मनाउने गरेका छन्। ढोल झ्याम्टाका तालमा मिठो लयको भाका लगाउँदै पुर्खाको अभिनय निकाली नाच्ने गर्दछन्। यो चाडमा किराँत समुदायका युवा युवतीहरूले समेत उत्साहका साथ तालमा ताल मिलाई नाच्ने गर्दछन्। चाडको महत्त्व र यसको गरिमा नै उत्साहप्रद भएकाले पछिल्लो पुस्ताले समेत यसलाई अनुकरण गर्ने गरेका छन्।
अहिलेको यङ जेनेरेसनहरूले होइन आफ्नो संस्कार संस्कृतिप्रति यति धेरै माया गरेर आफ्नो ड्रेस वेशभूषा लगाएर त्यो विलिन भएर गइसकेको ती चिजहरूलाई चाहिँ अहिले निमिट्यान्न हुन नदिनको सट्टा उनीहरूले चाहिँ अहिले आफ्नो ड्रेस होइन गरगहना वेशभूषा लाएर चाहिँ अहिले आफ्नो विभिन्न चरा चुरुङ्गीहरूको नाचमा चाहिँ अब यो साकेलाहरू नाच्नु उत्साह प्रोत्साहन भइराखेको छ।
पूर्वका किराँत बस्तीहरू भोजपुर, खोटाङ, उदयपुर, धनकुटा, सुनसरी, इलाम, सोलुखुम्बु लगायत किराँत सघन बसोबास भएका देश तथा विदेशमा समेत यो चाड उनीहरूले मनाउने गरेका छन्। उभ्यौली चाडलाई किराँत राई समुदायले साकेला, साकेन्वा, साकेवा भन्ने गर्दछन् भने लिम्बू समुदायले चासोक तङनाम र सुनुवारहरूले खोलस्यादर भन्दछन्।
विशेष गरेर पुर्खालाई सम्झिने र आफन्तसँग भेटघाट गरी सुख दुःख आदान प्रदान गर्ने, मिठो भोजन खाई आफन्तबीच सुमधुर सम्बन्ध कायम गर्ने यो पर्वको बेला गर्ने गरेका छन्। क्यामेरा पर्सन लाला गुरुङको साथमा एबिसी रिपोर्टर अवतार राई, काठमाडौँ।
Hot News Express.
9 महिना अघि बनेको नेपाली कंग्रेस र माओवादी गठबन्धनको सरकारको म्याद अब सकिन लागेको छ। यसअघि विभिन्न शङ्का आशंका पनि उत्पन्न भएका छन्। के प्रधानमन्त्री पुष्पकमल दाहालले सजिलै सत्ता हस्तान्तरण गर्लान् त भन्ने प्रश्न पनि उठ्ने गरेको छ। यसैबीच नेपाली कंग्रेसका केन्द्रीय सदस्य गगन थापाले जेठको पहिलो साता सरकारको नेतृत्व बदलिने दावी गरेका छन्।
Hot News Express.
जेठको पहिलो साता नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन हुने भएको छ। नेपाली कंग्रेस चुनाव प्रचार उपसमितिले बुधबार गरेको पत्रकार सम्मेलनमा केन्द्रीय सदस्य गगन थापाले नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेस बीच पहिले भएको सहमति अनुसार नै सरकारको नेतृत्व नेपाली कंग्रेसले लिने औपचारिक जानकारी दिएका हुन्। थापाले तत्काल एमाले सरकारमा सहभागी हुने सम्भावना नरहेको समेत स्पष्ट पारे।
संविधानको कार्यान्वयनका निम्ति जुन गठबन्धन बनेको छ, यो गठबन्धनले यो निर्वाचन पनि सम्पन्न गर्छ। पहिलो चरणको निर्वाचनको लगत्तै पछाडि सरकारमा परिवर्तन हुन्छ। नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा नयाँ सरकार बन्छ। सहजतापूर्वक यो दुईटा चरणको बिचमा एउटा राम्रो अन्डरस्ट्यान्डिङ दुईटै पार्टीको नेताहरूको बिचमा छ। प्रधानमन्त्रीजीले पनि यसलाई प्रश्न बनाइसक्नु भएको छ। सहजतापूर्वक यो चरणको निर्वाचनको लगत्तै पछाडि नयाँ निर्वाचनभन्दा पहिला सबै विषयहरू टुङ्गिन्छ, संविधान संशोधनको विषय पनि टुङ्गिन्छ। कङ्ग्रेस र माओवादी नेताहरूको यो अहिले सबैको ध्यान भनेको दोस्रो चरणको निर्वाचनलाई सफलतापूर्वक कसरी सम्पन्न गर्नु भन्ने नै हो। जसरी उपेन्द्र यादवजी निर्वाचनमा आउनुभयो, त्यसै गरी हामी दोस्रो चरणको निर्वाचनमा राजपालाई पनि निर्वाचनमा सहभागी गराउन चाहन्छौँ। त्यो निर्वाचनको सहभागी गराउँदै गर्दा त्यसका निम्ति हाम्रो गठबन्धनलाई कायम राख्न आवश्यक छ। यो गठबन्धनलाई कायम राख्दै गर्दाखेरि निसन्देह कतिपय पार्टीका साथीहरूलाई यो विषयहरू चित्त नबुझेको विषयहरू छ, दुःख लागेको विषयहरू छ।
बुधबार नेपाली कंग्रेसले गरेको पत्रकार सम्मेलनमा कंग्रेसका नेता थापाले संविधान कार्यान्वयन र निर्वाचनका लागि वर्तमान गठबन्धनलाई निरन्तरता दिनु आवश्यक रहेको दावी समेत गरे। पहिलो चरणको निर्वाचनपछि सरकारको नेतृत्व आफूहरूले गरे पनि दोस्रो चरणको निर्वाचनमा कुनै किसिमको प्रभाव नपर्ने थापाको भनाइ छ। कंग्रेस नेता थापाले संविधान निर्माणमा पुर्याएको योगदानको कदर र प्रदेशको निर्वाचन गरी संसदीय निर्वाचन सम्पन्न गर्नका लागि पनि स्थानीय तहको निर्वाचनको सफलताबाट कंग्रेसले तागत र हैसियत प्राप्त गर्नुपर्ने तर्क गरे। निर्वाचन नजिकिँदै गर्दा सरकार विस्तार हुनु तथा पहिलो चरणको निर्वाचनपछि सरकारको नेतृत्व परिवर्तन हुनु लगायतका घटनाक्रमले दोस्रो चरणको निर्वाचन प्रभावित हुनेमा शङ्का नगर्न पनि नेता थापाले आग्रह गरेका छन्।
नेपाली कङ्ग्रेसका उम्मेद्वारहरूले मूलत अहिले मत माग्दै गर्दा राष्ट्रिय राजनीतिको सन्दर्भमा संविधान निर्माण गरेर आएको नेपाली कङ्ग्रेसले स्थानीय तहको निर्वाचन गर्ने महत्त्वपूर्ण जिम्मेवारी पनि पुरा गर्यो। तर यो स्थानीय तहको पहिलो चरणको निर्वाचनसँगै सबै कुराहरू टुङ्गिएको छैन। दोस्रो चरणको निर्वाचन गर्ने दायित्व पनि हामीहरू पुरा गर्छौँ। प्रदेशको निर्वाचन गरेर आम निर्वाचन गर्दै मङ्सिरभित्रमा निर्वाचन सम्पन्न गरेर निर्वाचनको यो चक्रलाई हामीहरू पुरा गर्छौँ र संविधानको कार्यान्वयनलाई सुनिश्चित बनाउँछौँ। जति कामहरू गरेर आएका छौँ यसको आधारमा पनि हामीले मत पाउनुपर्छ र बाँकी रहेको काम टुङ्ग्याउनका निम्ति पनि नेपाली कङ्ग्रेसले एउटा ताकत, एउटा हैसियत प्राप्त गर्नुपर्छ भन्ने कुरा पार्टीका साथीहरूले राख्नुभएको छ। यो सँगसँगै नेपालभित्र यो निर्वाचन भनेको अतिवादको पक्षमा मतदान गर्ने कि मध्यमार्गको पक्षमा मतदान गर्ने भन्ने छनौट पनि हो।
सरकार बनाउन अङ्कगणित मिल्नुपर्ने तर्क गर्दै थापाले स्थानीय तहको चुनावमा मात्र होइन, प्रदेश र त्यस पछाडिको चुनावमा पनि एमाले प्रतिपक्षको रूपमा चुनावमा भाग लिने तर्क गरे। यसप्रति एमालेलाई चित्त नदुखाउन पनि उनले आग्रह गरेका छन्। उनले माओवादी केन्द्रसँगको सत्ता गठबन्धन पछिसम्म कायम रहने पनि बताए। दलहरू एक अर्कामा आरोप प्रत्यारोपमा उत्रनुभन्दा आम नेपाली जनताको हक हितको पक्षमा उभिनु जरुरी छ। 20 वर्षपछि हुन लागेको निर्वाचन तोकिएकै समयमा शान्तिपूर्वक रूपमा सम्पन्न गर्नुमा दलहरू गम्भीर भएर लाग्नुपर्छ। ABC reporter Amir Kattel, Kathmandu.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा बुद्ध जयन्तीको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचार र प्रतिक्रियाहरूलाई समेटेका छौं। बुधबारको ट्विट अफ the डेमा बुद्ध जयन्तीको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचार र प्रतिक्रियाहरूलाई समेटेका छौं। यसै क्रममा सामाजिक सञ्जाल प्रयोगकर्ता संविधानविद नीलाम्बर आचार्य बुद्ध जयन्तीको हार्दिक शुभकामना दिँदै पोस्ट गर्छन्। बुद्ध जयन्ती हार्दिक शुभकामना। मनमा शान्ति होस्, कार्यमा प्रगति होस्, मार्ग ठिक होस्, दुःख कष्ट जित्न सकियोस्, भलो होस्। आफूभित्र बुद्ध जन्माऊ भन्दै विवश भट्टराई लेख्छन्, Buddha was born in Nepal भनेर मात्र कति गराउने, आफूभित्र बुद्ध जन्माऊ, संसारलाई क्रमशः थाहा हुनेछ बुद्ध जयन्ती। आज बुद्ध जिउँदै हुँदा हुन् त विरक्तिएर कुन पार्टीको सभामा सम्बोधन गर्न जाने भनी दोधारमा पर्थे होलान् भन्दै नजिकिएको चुनावलाई इङ्गित गर्दै सुरत कठायत ट्विट गर्छन्। आज बुद्ध जिउँदै हुँदा हुन् त विरक्तिएर कुन पार्टीको सभामा सम्बोधन गर्न जाने भनी दोधारमा पर्थे होलान्, तर छैनन् र पो बुद्ध जयन्ती मनाउने भइयो। दुःख, पीडा, द्वेष, ईर्ष्या, हत्या, हिंसा, झुट, छलकपट यी सबैबाट टाढा रहन गौतम बुद्धका हरेक वचनको फलो गर्न सक्नुपर्छ भन्दै किरण अर्याल पोस्ट गर्छन्। गौतम बुद्धका हरेक वचनको फलो गर्न सके दुःख, पीडा, द्वेष, ईर्ष्या, हत्या, हिंसा, झुट, छलकपट यी सबैबाट टाढा रहन सकिन्थ्यो। बुद्ध जयन्ती।
डाक्टर सुनिल सिटौला पनि बुद्ध जयन्तीकै बारेमा पोस्ट गर्छन्। आज बुद्ध जयन्ती मनाइरहँदा धेरैजसोले पौराणिक विष्णुका अवतार बुद्ध नै सिद्धार्थ गौतम हुन् र तिनैकै आज चर्चा हुँदैछ भनेर पनि बुझेको पाइयो, त्यो होइन। बुद्ध जयन्ती अनि उधौली पर्वको हार्दिक शुभकामना दिँदै केकी अधिकारी लेख्छिन्, बुद्ध जयन्ती अनि उघौली पर्वको हार्दिक शुभकामना। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ, साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुनेछ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापनरहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन र तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।